ए भोलेनाथको मन्दिरमा अस्तिको दिन शिवरात्रि सक्यो र हाम्रो हिजो पण्डितजी एक्लै भएर गाडी घोडाको असुविधा हुनाले कतिवटा पूजाको सरसामग्रीलाई सेलाउने कार्यक्रम भएन। सो आज हामी दुई भाइ फेरि यो सेलाउने लगेर जाँदैछौँ। अब यस्तै छ मान्छे त, खै के भन्नु अब, कसलाई के भन्ने। यो चाहिँ लगेर सेलाउनु पर्ने अब।
लट्ठी नलैजाउँ न है।
लट्ठीहरू त किन लगिरहनु
है।
त्यो। अब चाहिँ लु दुई भाइ चाहिँ अब लाग्यो फेरि पूजा सक्यो मान्छे आउनु छोडिहाल्यो।
ए
दुई भाइ लागेको थान थमेन हात खुद पारेर रहेछ
खान त सबै सबै लगेको आज थन्क मन्क अब खोलामा सेलाउने
लागेको थन्को मनको सेलाउनीमा। गाडी चाहिँ झन् मेरो चाहिँ अल्टो हुँदादेखिको अब सबले पिकअपै भयो भने चाहिँ यही बोक्ने सोरसार चाहिँ बोक्ने म मात्रै होला है काका।
झन् गाडी चाहिँ थिएर मात्रै अरू खै आउँदैन त,
गाडीमा बोकिदिने चाहिँ खालाखुलु।
भ्याउँदिनँ भन्नेहरू मात्रै हुन्छ।
अब यस्तो नि त हो अन्त सेलाउनीमा त अन्त अहिले कहाँ अन्त पहिला जस्तो अन्त त्यो के अरे उयो छ त अन्त धार्मिक कहाँ छ त अन्त।
पहिला त
अहिले त सेलाउनीमा त अन्त पुरा गाडी रिजर्भ गरेर पिकनिकहरू जस्तो लग्यो नि भयो सबै सोरसार।
जान्छ, पहिला त्यसो गरेको थियो र अब 17 गाडीको 18 गाडी गएको थियो हो। आमामा 7 डेक्ची भात पाकेको, तिहुन त्यस्तै, दाल त्यस्तै, खाने थाहा त्यो प्लेटले नपुगेर इन्जोयमा मात्रै छ मान्छे।
इन्जोयमा मात्रै छ नि त, धार्मिक कुरोमा चाहिँ उयो गर्दैन नि त। त्यसले गर्दाखेरि चाहिँ सो जे जस्तो भए पनि सबैलाई नराम्रो भन्नु अब केही छैन। जसले भ्यायो भ्यायो है, नभ्याउने अब भ्याउने। हामी दुई भाइ चाहिँ अब जाँदैछौँ सेलाउनु। जे जति पूजा अर्चना भए पनि र राम्रोसँगले धुपदियो बालेर चाहिँ आज यसलाई हामी सेलाउनेछौँ है काका।
अब भ्याउने वर्षभरि भ्याउने चाहिँ हामी मात्रै छौँ।
यो पनि राम्रै कुरो हो, भगवान्ले आशीर्वाद दिइरहन्छ है,
आशीर्वाद दियोस्, सधैँ वर्षभरि यसै गरिरहनु पाओस्
आशीर्वाद यो पनि एउटा लेखान्तै हो, हो लेखान्तै हो नि त।
लेखान त हो।
त्यो भगवान्ले पनि जो पाइतेको लियो रुचाउँदैन, यो नि रुचाउनुपर्छ, भगवान्ले रुचाउनुपर्छ क्या। कतिवटा भगवान्को सेवा कार्य गर्नुमा पनि जो पाइतेले गर्छु भन्दा नि पाउँदैन। साह्रै विधि विधानमा नगरे पनि सेलाउने कार्यक्रम चाहिँ भइरहेछ पानीमा। पण्डितजीहरू भए चाहिँ एउटा विधित रूपमा हुन्थ्यो, तर अब यहाँ मन्दिरको पण्डितजी अनि भएकोले गर्दा हामी चाहिँ साधारण हिसाबमा धुप बालेर भोलेलाई सम्झना गर्दै यो कुरोलाई चाहिँ अब चोखो ठाउँ भनेर चाहिँ बगाउन लागिरहेका छौँ।
विसर्जन गर्नु।